भइरहेको छ र विशेष गरी अहिले एउटा शोभायात्रा पनि सम्पन्न भएको छ र यो शोभायात्रा अहिले ठ्याक्कै खरसाङको रेलवे स्टेसनमा आइपुगेको छ। कमसेकम र्यालीको पहिलो भाग अथवा शोभायात्राको पहिलो भाग चाहिँ यो स्थानमा आइसकेको छ भने पछिल्लोतिर धेरै मात्रामा आज संस्थाका प्रतिनिधिहरू लगायत आम मानिसहरू, सचेत नागरिक, वरिष्ठ नागरिक, युवाहरू, यी सबै तन्नेरीदेखि वरिष्ठ नागरिकसम्म यस शोभायात्रामा समावेश भएको, सहभागी भएको हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ। र यसरी जुन यो शोभायात्रा छ, यो शोभायात्रा यहीँ टुङ्गिने भन्ने कुरा पनि आइरहेको छ। र यस्तोमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापा लगायत भाग प्रमुखका खरसाङ विधानसभा क्षेत्रका उम्मेदवार अमर लामाको पनि उपस्थिति यस शोभायात्रामा भएको छ। र हरेक वर्ष चाहिँ गोर्खा सांस्कृतिक संस्थान खरसाङले यो शोभायात्रा आयोजना गरिरहेको छ। र विशेष गरी महत्त्वपूर्ण कुरा के रहेको छ भने वरिष्ठ नागरिक कल्याण सङ्गठन 5 घरे अम्बोटियाबाट हाम्रा वरिष्ठ व्यक्तित्वहरू, वरिष्ठ नागरिकहरू पनि यस शोभायात्रामा सामेल हुनुभएको छ। र सम्भवतः हरेक वर्ष नै यसरी विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, सदस्यहरू यस शोभायात्रामा सामेल हुने गरेका छन्। अनि यो वर्षलाई पनि, यो जुन उत्सव दिन छ, यो जुन दिनलाई पनि अङ्ग्रेजी नयाँ वर्षको सरह उत्साहपूर्ण, उल्लासपूर्ण रूपमा मनाइनुपर्छ र यसरी नै हाम्रो संस्कार, संस्कृति, हाम्रो इतिहास दिगो रहन्छ, जीवित रहन्छ भन्ने ध्येयका साथ नै यी वरिष्ठ नागरिकहरू पनि यो शोभायात्रामा उपस्थित भएका हुन्। र हामी यी वरिष्ठ नागरिकहरूसँग केही कुरा गर्ने प्रयास गर्नेछौँ।
हजुर नमस्कार। 2083 गोर्खाहरूको जुन चाहिँ नयाँ वर्ष जुन अब खरसाङको यो सहरमा भव्य रूपमा जुन चाहिँ पालन भइरहेको छ, यसमा सम्पूर्ण भारतभरि संसारभरि छरिएर बसेका हाम्रा गोर्खा सन्तानहरूलाई हामी वरिष्ठ नागरिक कल्याण सङ्गठन 5 घरे अम्बोटेको पक्षबाट हार्दिक हार्दिक अभिनन्दन जनाउँदै हामी सम्पूर्णमा हामी हार्दिक शुभेच्छा, नयाँ वर्षको शुभेच्छा अनि शुभकामना व्यक्त गर्दछौँ। र हाम्रो जाति र संस्कृतिलाई बचाउनु भनेर नै आज हामी यसरी वरिष्ठ भएर पनि हामीले यो जुन चाहिँ हाम्रो समाजमा हामी अग्रसर भएर यसरी ब्यानर लिएर सम्पूर्ण सन्तानहरूलाई जागरुक गर्नु भनौँ हामी आज अगाडि आइरहेको छौँ। र यसमा सम्पूर्ण गोर्खा सन्तानलाई हामी फेरि पनि हामी 2083 सालको नव वर्षको हार्दिक शुभेच्छा अनि शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।
पहिलो वैशाख नेपाली न्यु इयर पनि हो आज। अन्त हामी चाहिँ अब पहिलादेखि यो ट्रेडिसन पहिलो वैशाखको मनाउँदै मनाउँदै आएको, अन्त हाम्रो पुर्खौलीदेखि नै मनाउँदै आएको। अन्त हामी आज एकतालाई चाहिँ मनाइरहेको छौँ भन्छु इन्डियामा चाहिँ।
आजको पुस्ताले यो जुन गोर्खा रहन सहन छ, गोर्खा संस्कृति छ, गोर्खाको चाडबाड छ, यसलाई कसरी बुझिरहेछ तपाईँहरूको पुस्ताले?
हजुर हजुर, अब हाम्रो चाहिँ यो चाहिँ अब it's Nepali new year भनौँ भने चाहिँ नेपाली न्यु इयर हो, तर पहिलो वैशाख भन्नाले चाहिँ अब हामी यो मनाउँदैछौँ। अन्त हामी चाहिँ ट्रेडिसनलाई चाहिँ अब त्यही ट्रेडिसनलाई चाहिँ अब अगाडि लिएर आफ्नो कल्चरलाई नबिर्सेर अगाडि बढिरहेका छौँ।